कसैले पनि गर्न नसकेको समाधान शान्तिपूर्ण तवरले बालेन शाह एक्लैले गराइदिए। एउटा स्ट्याटस काफी भयो बालेन शाहको। सुकुम्बासी समस्या समाधान गर्नलाई बालेन शाहको एउटा स्ट्याटस नै ले ब्रेक थ्रु गरिदियो। अहिले काठमाडौँ उपत्यकाका असली सुकुम्बासीको समस्या समाधान हुन एकदम निकट छ र निकट भविष्यमा सिङ्गो देशको सुकुम्बासी समस्या समाधान हुँदैछ। एउटा पनि हुकुमबासीहरू, दलबाट परिचालित पात्रहरू सिङ्गो त्यत्रो आलिसान बङ्गलोहरू छोडेर, त्यो 2-4 करोडको घर छोडेर भागे, घर पुरै खाली छ, घर भत्किँदैछ। त्यति 2-4 करोडको घर बनाउनलाई त्यो पैसा कहाँबाट आउँछ मान्छेको? त्यति ठुलो घर भत्किएको छ, त्यो घर भत्किँदै गर्दाखेरि त्यहाँ एकजना पनि हुकुमबासीहरू थिएनन् कहीँ पनि। म आफै रिपोर्टिङमा गएको छु, घर घर गएर सोधेको छु, सुन्नुहोस् न।
घर ढलिरहँदाखेरि घर धनी चाहिँ छैन त्यहाँ।
अनि अनुहार देखेपछि लाज लाग्छ भनेर सम्भवतः त्यहाँ ठुला ठुला काङ्ग्रेस एमाले माओवादीका नेताहरू पनि हुन सक्छन्। बालेनले बाटो नबिराइकन साहसपूर्ण ढङ्गले देश र जनताको पक्षमा यसै गरी आन्तरिक र बाह्य शक्तिसँग लडिरहेको खण्डमा बालेनसँग पुग्नुभन्दा अगाडि तिमीले मनोजको सामना गर्नुपर्छ। तागत छ, हिम्मत छ, मैदान तोक, जनता बोलाऊ। तिमीभन्दा 10% जनता, 10 गुणा बढी जनता लिएर आइदिन भने त नि, किनभने नेपाली जनताले अब आँखा छर्लङ्ग चिन्ने भइसके को सत्य छ र को देशद्रोही हो भनेर। देशद्रोही पार्टी र देशद्रोही नेता यो देशको सबैभन्दा ठुलो डाका समूहका नायिका आदेश पालना गरेर हिँड्ने एउटा नामुद गुन्डा मात्रै हो। जसले बालेनको विरोध गरे ती सकिए, समाप्त भयो नेपालको राजनीतिबाट। अनि जनताले भोट दिए जातीय नारा कुराहरू गर्ने। हर्कलाई एउटा प्रश्न गर्न चाहन्छु, त्यहाँ मनोरा सुकुम्बासी बस्तीदेखि लिएर तपाईँको थापाथली सुकुम्बासी बस्तीमा अनि तिनकुने सिना मङ्गल सुकुम्बासी बस्तीमा दर्जनौँ चर्चहरू भत्किए भनेर बौलाएको हो तपाईँ। त्यहाँ आलिसान चर्चहरू थिए जुन चर्चमाथि बालेनको बुलडोजर चल्यो। सुन हर्क भाइ, तिमीलाई मेयर म चुनाव लड्दाखेरि पनि तिमीलाई जिताउनलाई म एक हप्ता क्याम्पेनिङ गर्न गएको थिएँ भने तिम्रो संसदीय चुनावमा पनि म तिमीलाई 2 दिन सघाउन गएको थिएँ। मसँग यो भिडियोहरू सुरक्षित छ, तिमीसँगै संवाद गरेको भिडियोहरू। अर्काको रिस गर्ने, डाहा गर्ने। अहिले हर्कले बालेनले गरेका राम्रा कामको रिस मात्रै गरेको हुन्, समर्थन गरेको होइन। यसले यिनकै राजनीतिमा कालो बादल मडारिन्छ, हेर्दै गर्नुहोस्, समाप्त हुन्छन् यिनी। बेलेमा सच्याउ, अन्यथा म फेरि पनि दोहोऱ्याउँछु, भिरबाट लड्दै गरेको राँगोलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। गो हेड बालेन, जबसम्म तिमी देश र जनताको पक्षमा अडिग रहन्छौ, तिम्रो पक्षमा कम्तीमा पनि 3 करोड नेपाली जनता छन्, सबभन्दा फ्रन्टमा त मनोज सापकोटा हुन्छ। देशको राजा हो नि त, उनलाई आफ्नो जनताको मानसिकता थाहा छ नि। विगत लामो समय 10 वर्षभन्दा धेरै भयो होला, जनताको घर घर गएर जनताको दुःख सुख बुझेको प्यारो राजा हो नि त राजा ज्ञानेन्द्र। देशाटन गरेर मन्दिर मन्दिर घुमेर, गाउँ गाउँ टोल टोल घुमेर जनता भेटेर टुक्रा टुक्रा भएको नेपाललाई फेरि एकीकरण गर्ने काम गर्नुभएको छ महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाह सरकारले। जनताको मन पढ्नु भएको छ। राजा वीरेन्द्रको देशाटनको कुराहरू हेर्नुहोस्, राजा महेन्द्रको देशाटनको कुराहरू हेर्नुहोस्। राजाहरू निक्लिन्छन् जहिले पनि यसै गरी। नेताहरू पो हो त सधैँ तपाईँको सयौँको सङ्ख्यामा सुरक्षाको कर्मी बोकेर, त्यस्तै भिजिलान्ते गुन्डाहरू बोकेर उसलाई भाडा तिरेर उसको अघि पछि हिँडेर अपराधको शासन गर्ने। राजाहरूले त जहिले पनि प्राथमिकतामा नेपाल र नेपालीलाई सोचे। सोच्नुहोस् त, यो देश नभयो भने राजा ज्ञानेन्द्र कहाँको राजा बन्छन्?
नमस्कार दर्शकवृन्द, पछिल्लो राजनीतिक घटनाक्रमसँगै अहिले सुकुम्बासी बस्ती सरकारले हटाएको विषयवस्तु, सडकको विद्रोह, राजाको पोखरामा जुन खालको मर्निङ वाकमा देखिएको त्यो दृश्य लगायतका विषयको पेरिफेरीमा बसेर हामी संवाद गर्नेछौँ। हामीसँग राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु, उत्साहित छु।
जसरी 2-3 दिनको पेरिफेरीमा पछिल्लो 2-3 दिनको नेरागेरामा हेर्ने हो भने सरकारले जुन 35 वर्षदेखि शासन गर्दै आएका शीर्षस्थ नेताहरूले भोट ब्याङ्क बनाएका सुकुम्बासी बस्तीहरू बालेन सरकारले जुन किसिमले भत्काइदियो, जुन किसिमले सखाप बनायो, त्यो दृश्य तपाईँले पृष्ठभूमिमै गएर अथवा त्यो स्थानमै गएर पनि निहाल्नुभयो।
त्यसलाई कसरी हेर्नु भएको छ? यहीँबाट सुरु गरौँ विशेष गरी।
होइन, असली सुकुम्बासीलाई न्याय दिलाएको हो, त्यो सखा बनाएको होइन। तपाईँ यो बोली चाहिँ फिर्ता लिनु होला। ती सुकुम्बासीहरूलाई आशै आशमा 35 वर्षसम्म त्यो जिउँदै मारेका चाहिँ राजनीतिक दल र तिनका नेताहरूले थिए। सबैभन्दा बढी नेकपा एमाले, नेकपा माओवादी र काङ्ग्रेसले, यी दलहरूले ती सुकुम्बासीलाई हुकुमबासी बनाउँछु भनेर आन्दोलनमा प्रयोग गर्ने र चुनाव आएपछि भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने गरिरहे। नभए कुनै एक परिवार जो 20 देखि 25-30 वर्षसम्म त्यो दुर्गन्ध आउने त्यो खोला छेउको किनारमा त्यो सुकुम्बासीमै बस्तीमा बसिरहन चाहन्छ, तपाईँ बस्न चाहनुहुन्छ, म बस्न चाहन्छु, ती असली सुकुम्बासीहरूलाई निकास दिएका हुन् बालेन शाहले, जसलाई सुन्नुहोस् न, नेपालको सबैभन्दा ठुलो सुकुम्बासी समस्यालाई ब्रेक थ्रु दिएका हुन् बालेन शाहले।
भनेपछि
त्यो सुकुम्बासी समस्याको ब्रेक थ्रु हो यो। एउटा पनि ढुङ्गा कतै बर्सेको देख्नुभयो? कसैले प्रतिवाद गरेको देख्नुभयो? कसैले विरोध गरेको देख्नुभयो? भागाभाग एउटै तत्त्वको भयो। त्यो तत्त्व भनेको हुकुमबासीहरू थिए, जसले राजनीतिक दलको संरक्षणमा टाउकेको भूमिका निभाए र ती सुकुम्बासीहरूलाई प्रयोग गर्नलाई बिचौलियाको भूमिका निभाए। अनि ती दलहरूबाट पाएका दाना पानीले ती बिल्डिङ बनाएका थिए। त्यो बिल्डिङ कस्तो बिल्डिङ थियो भने चार चारवटा त्यो यत्रो यत्रो घोच्ने त्यो डोजरले घोचेर एउटा घर भत्काउन 4 घन्टामा पनि भत्केन हौ, त्यति ठुलो डोजरले। तपाईँ हामीले बनाएका पिल्लर सिस्टमको घर पनि बरु भत्किन्थ्यो होला। करोडौँ खर्च गरेको छ, 3 करोडभन्दा बढी खर्च गरेर घर बनाएको छ एकजनाले। सामान्य घरहरू 50 देखि तपाईँको 80 लाखसम्म बिक्री वितरण गरिएको छ। सुकुम्बासीले त्यसरी गर्थे? त्यो त हुकुमबासीहरू थिए। र विडम्बना तपाईँलाई एउटा कुरो म ध्यानाकर्षण गराउन चाहन्छु, यो यति ठुलो ब्रेक थ्रु भयो नि, त्यो सुकुम्बासी बस्तीमा पनि ठुला र साना बिचमा यति ठुलो खाडल रहेछ नि, तपाईँ कल्पनै नगर्नुहोस्।
होइन, तपाईँले त पर्सेन्टेजकै हिसाबले गर्दा पनि प्रमाण देखाउनु भयो, खास के आधारमा देखाउनु भयो त्यो 95% भन्नुभयो थियो तपाईँले?
त्यहाँको स्थानीय बासिन्दाले मसँग मेरो भिडियो रेकर्डिङमा भने हुन्, यहाँ भएका सुकुम्बासीहरूमध्ये 95% हुकुमबासीहरू छन्, सबै दलहरूबाट नेताहरूबाट परिचालित छन् भनेर सोची सम्झी बुझेरै ती गरिब निमुखा असली सुकुम्बासीहरूलाई तपाईँको दुःख दिएको दिई गर्ने, प्रयोग गर्ने, उनीहरूलाई उक्सिनै नदिने, न पढ्न दिने, न तपाईँको रोजगारी दिने, अनि उनीहरूलाई तपाईँको प्रयोग गरेर यिनीहरूले राजनीति गरी खाइराख्ने। त्यहाँ त प्रमाण नै फेला पर्यो त। सुकुम्बासीको 4 तला 5 तला बिल्डिङ हुन्छ। सुकुम्बासी बस्तीमा 4 तला 5 तलाको बिल्डिङ भएका ऊ सुकुम्बासी हुन्छन् कि हुकुमबासी हुन्छन्? प्रमाणसहित बोलेका छौँ नि त हामीले त्यसै बोलेका छैनौँ नि। र तपाईँको लगभग 900 देखि 1100 घरधुरी रहेछ जुन त्यो मनोहरा बस्तीमा, जम्मा जम्मै 23जना मात्रै सम्पर्कमा आए हिजोसम्म भन्थे असली सुकुम्बासीहरू 23 परिवार। त अधिकांश हुकुमबासी भएन नि त त्यहाँ। तपाईँले 5% भन्दा पनि बढी हुकुमबासी रहेछन् त्यहाँ। म बोलेको होइन नि, त्यहाँ जहाँ यिनीहरू खोला किनारमा कब्जा गरेर बसेका थिए, त्यो खोला किनारसँगै टाँसिएको नम्बरी जग्गाका धनीहरूले बोलेका हुन् त्यो भिडियोमा, रैथाने नेवारहरूले बोलेका हुन्, त्यहाँका लोकन्थलीका तपाईँका खड्काहरूले विष्टहरूले बोलेका हुन् मसँग। म आफै पनि लोकन्थलीमा बस्छु नि, त्यहाँको त नाली बेली सबै मलाई थाहा छ नि त। त्यसकारण त यस रिपोर्टिङलाई मैले महत्त्वको साथ सरकारभन्दा बढी मेहनत गरेर खटिएर त्यहाँको अवस्था जस्ताको तस्तै जनतामा पुर्याउने काम छर्लङ्गैसँग गर्दै हो त मैले। खुसीको कुरा के हो थाहा छ?
बताइदिनुहोस्।
35 वर्षे राजनीति यात्रामा कुनै पनि सरकार लगभग 45वटा भन्दा बढी प्रधानमन्त्री बनेका छन्,
50 पुगिसके।
त्योभन्दा बढी भन्दैछु म, होइन? कसैले पनि गर्न नसकेको समाधान शान्तिपूर्ण तवरले बालेन शाह एक्लैले गराइदिए। एउटा स्ट्याटस काफी भयो बालेन शाहको। सुकुम्बासी समस्या समाधान गर्नलाई बालेन शाहको एउटा स्ट्याटस नै ले ब्रेक थ्रु गरिदियो। अहिले काठमाडौँ उपत्यकाका असली सुकुम्बासीको समस्या समाधान हुन एकदम निकट छ।
र निकट भविष्यमा सिङ्गो देशको सुकुम्बासी समस्या समाधान हुँदैछ।
त्यो बालेन सरकारले सुकुम्बासीलाई निकास दियो भनिरहँदाखेरि काठमाडौँ महानगरमा मेयरको रूपमा रहिरहँदाखेरि पनि सुकुम्बासी बस्ती हटाउने भनेर एकचोटि जुन खालको चर्चा चल्यो, तर त्यो बेलामा द्वन्द्व भयो। अहिले एकाएक कसरी भागे, कसरी निस्के त त्यो?
नै, त्यतिखेर यिनीहरूले सुकुम्बासीलाई देखाएर सबै आफ्नो गुन्डा कार्यकर्ताहरू त्यहाँ खुडा खुकुरी लिएर पठाएका रहेछन् नि त। थापाथली काण्ड भन्नुभयो तपाईँले, मनोरमा पनि त्यस्तै गरेको रहेछ नि त।
हो।
जब सरकार स्ट्रङ भयो, एक दिन अगाडि राति पत्रकार र पुलिसहरूमाथि तपाईँको हल्का हातपात गरे होलान् वा ढुङ्गामुढा गरे भन्ने सुन्यो। भोलिपल्ट तयारी साथ सरकार गएपछि सबैभन्दा पहिले त्यहाँ भाग्नेहरू त त्यही हुकुमबासीहरू थिए नि। तपाईँ पनि रिपोर्टिङमा जानुभयो, म पनि रिपोर्टिङमा गएको छु। एउटा पनि हुकुमबासीहरू, दलबाट परिचालित पात्रहरू सिङ्गो त्यत्रो आलिसान बङ्गलोहरू छोडेर, त्यो 2-4 करोडको घर छोडेर भागे। घर पुरै खाली छ, घर भत्किँदैछ। त्यति 2-4 करोडको घर बनाउनलाई त्यो पैसा कहाँबाट आउँछ मान्छेको? त्यति ठुलो घर भत्किएको छ, त्यो घर भत्किँदै गर्दाखेरि त्यहाँ एकजना पनि हुकुमबासीहरू थिएनन् कहीँ पनि। म आफै रिपोर्टिङमा गएको छु, घर घर गएर सोधेको छु, सुन्नुहोस् न।
घर ढलिरहँदाखेरि घर धनी चाहिँ छैन त्यहाँ।
अनि त्यो घरको उसलाई माया नै रहन्छ, त्यो परिचालित भएको भएन। त्यो कुनै दलबाट तपाईँको परिचालित भएर आएर त्यहाँ सुकुम्बासीको नाममा हुकुमबासी चलाएको रहेछ कि रहन्छ? कल्पना गर्नुहोस् त, तपाईँले बनाएको 50 लाखदेखि 2 करोड 3 करोडसम्मको घर भत्किँदैछ, डोजर लाग्दैछ, तपाईँ घरबारविहीन बन्दै हुनुहुन्छ। तपाईँ अधिकारको लागि लड्न आउनुहुन्छ कि तपाईँ भाग्नुहुन्छ? अनुहार देखेपछि लाज लाग्छ भनेर सम्भवतः त्यहाँ ठुला ठुला काङ्ग्रेस एमाले माओवादीका नेताहरू पनि हुन सक्छन्। अनि न त्यो सिङ्गो घर छोडेर भागे, त्यत्रो घर भत्कँदैछ, ढल्दैछ, एकजना पनि त्यहाँ रुने कराउने देखिएन। जस जसको एक तले दुई तले झुप्रीहरू छ, जो असली सुकुम्बासी छन् उनीहरूको चाहिँ बरु रुवाबासी बसी नै रखे, मिडियासँग नै बोले, प्रहरीसँग नै बोले, महानगरसँग नै बोले, तपाईँसँग मसँग नै बोले र बालेनमाथि आशा देखाएर भने हामीलाई चाहिँ न्याय दिनुपर्छ बालेनले। हुनेहरू त सबैले बाहिर पनि गर्छन्, मेरो त केही छैन, मैले कसरी गरौँ? मसँग बिलौना गरेका आमाहरूले थिए। तपाईँलाई मैले भनिदिउँ, त्यहाँ कानुनिक अवस्था देखेर मैले पढे लेखेको तपाईँहरू केही गर्न चाहनुहुन्छ भने तपाईँहरू 2 दर्जन जतिलाई म जागिर दिन्छु सम्म भने। मसँग त अर्गनाइजेसन छ नि, मिडिया हाउस छ, मसँग सफलता शिक्षा भन्ने शैक्षिक संस्थाहरू छन्, धेरै कुराहरू छन्, धेरै गर्न गराउन सकिन्छ। म त्यहाँ सुकुम्बासीहरूले सामान उठाउन नसकिरहेको अवस्थामा, पानी परिरहेको अवस्थामा, प्रहरीहरू सबै ठाउँ नपुगेको अवस्थामा त्यो भिजिराख्दाखेरि, सामान भिजिराख्दाखेरि एज अ मिडियाकर्मी गएको थिएँ। मैले त्यहाँ दुईवटा परिवारलाई सघाएँ 1 घन्टा जति, हाम्रो टिमले पनि सघाए, सुन्नुहोस् है। तर फेसबुकमा आलोचना गर्ने, घरबार विहीन बनाए बालेनले भन्ने, फेरि पनि त्यस्तै सुकुम्बासीहरू जो तपाईँको नासमझ छन् तिनीहरूलाई उकास्ने प्रयास स्वरूप जिम्मेवार नेकपा एमालेका नेताहरूले तपाईँको फेरि पनि उचालेर सकारात्मक बालेन कदमको तपाईँको हुन्छ नि एउटा दुष्प्रचार गर्ने प्रयासहरू गर्दै थिए।
होइन छैन।
उनीहरू त्यो सुकुम्बासीलाई त्यहाँ मलम लगाउन चाहिँ गएनन्, फेसबुकमा स्ट्याटस लिएर उकास्न दुष्प्रयास गर्दै थिए।
अब जस्तो कि
अझै पनि यिनीहरूलाई लाग्दैछ कि म उठ्छु, हामी केही गर्न सक्छौँ। तिमीले हिजो माओवादी विरुद्ध चालेका कदम र वाइसेलको आतङ्क, माओवादीको आतङ्क विरुद्ध जनता आजित भएका थिए, अनि नेकपा एमालेका युवा सङ्घ नामक सङ्गठनलाई जनताले साथ दिए, तिमीले माओवादीलाई चाहिँ पाखा लगायो। विकासप्रेमी देशप्रेमी बालेन अभियानलाई तिम्रा यी दुष्प्रयासहरूले सफल हुँदैनन्। तिमी मनोजको आवाज बन्द गर्न सक्दैनौ, अब तिमी मनोज सापकोटाको अभियान रोक्न सक्दैनौ। बालेनले बाटो नबिराइकन साहसपूर्ण ढङ्गले देश र जनताको पक्षमा यसै गरी आन्तरिक र बाह्य शक्तिसँग लडिरहेको खण्डमा बालेनसँग पुग्नुभन्दा अगाडि तिमीले मनोजको सामना गर्नुपर्छ। तागत छ, हिम्मत छ, मैदान तोक, जनता बोलाऊ। तिमीभन्दा 10% जनता, 10 गुणा बढी जनता लिएर आइदिन भने त नि, किनभने नेपाली जनताले अब आँखा छर्लङ्ग चिन्ने भइसके को सत्य छ र को देशद्रोही हो भनेर। तिमी देशद्रोही पार्टी र देशद्रोही नेता यो देशको सबैभन्दा ठुलो डाका समूहका नायिका आदेश पालना गरेर हिँड्ने एउटा नामुद गुन्डा मात्रै हो, अरू के।
अब यो भनिरहँदाखेरि श्रम संस्कृति पार्टीका हर्क साम्पाङजीले चाहिँ अब किन विरोध गर्नुभएको छ? उहाँको त माया प्रेमको जोडी थियो बालेन्द्र शाहसँग, अथवा त्यो स्टाटसमा पनि उहाँले बालेन र म मिलेको हेर्न चाहनेले लाइक गर्नुहोस् भन्दै स्टाटस लेख्नुहुन्थ्यो। यो विरोध चाहिँ के का लागि त त्यसो भए?
हर्कजीको मति बिग्रेको जस्तो लाग्छ मलाई। विनाशकाले विपरीत बुद्धि हो। उचाइमा पुग्नुपर्ने राजनीति तपाईँको धराशायी हुने सम्भावना देख्छु म हर्क साम्पाङ राईको। उनले रेशम चौधरी र सीके राउतको राजनीतिलाई नजिकबाट निहालेर हेरे हुन्छ, त्योभन्दा ठुलो हविगत हुनसक्छ यिनको। 3 वर्ष अगाडि राष्ट्रिय पार्टी बनेका थिए सीके राउत र रेशम चौधरी। यसरी नटिया मेट वा पत्ता साफ भयो नि, दुवैले नेपालको राजनीतिबाट सन्यास लिए। आधिकारिक राजनीतिमा आएको 3 वर्षमा सन्यास लिनु पर्यो। हर्कजीको त्योभन्दा पनि बुढा हालत हुन्छ यदि यही खालको हरकत देखाइरहेको खण्डमा। हर्कको यो हरकतले हर्कलाई सकाउँदैछ। हर्क साम्पाङ राईको यो हरकतले हर्क साम्पाङ राईलाई चुर्लुमै डुबाउँदैछ। जो बालेन विरुद्ध गयो त्यसको राजनीति समाप्त भएको इतिहास छ नेपालमा विगत 3-4 वर्षदेखि। ध्यान दिएर हेर्नु होला। अघिल्लै चुनावमा बालेन विरुद्ध बोल्दाखेरि महेश बस्नेत चुनावमा पत्ता साफ भए हारे। दोस्रो चुनावमा त अब जमानत बचाउन धाउधाउ भयो। बालेनलाई काम गर्न नदिएकै खण्डमा नेकपा एमाले भन्ने पार्टी बढारेर गयो। जसले बालेनको विरोध गरे ती सकिए, समाप्त भयो नेपालको राजनीतिबाट। अनि जनताले भोट दिए जातीय नारा कुराहरू गर्ने। हर्कलाई एउटा प्रश्न गर्न चाहन्छु, त्यहाँ मनोरा सुकुम्बासी बस्तीदेखि लिएर तपाईँको थापाथली सुकुम्बासी बस्तीमा अनि तिनकुने सिना मङ्गल सुकुम्बासी बस्तीमा दर्जनौँ चर्चहरू भत्किए भनेर बौलाएको हो तपाईँ। त्यहाँ आलिसान चर्चहरू थिए जुन चर्चमाथि बालेनको बुलडोजर चल्यो। सुकुम्बासीहरू, असली सुकुम्बासीहरूले भन्थे यी चर्चहरूमा तपाईँको करोडौँको गाडीहरू आउँथे, यिनीहरू करोडपति अरबपतिहरू हुन्थे, उनीहरूलाई त केही हानि नोक्सान नहोला, हामी कहाँ जाने भन्थे। नभए हिजो धरानमै यिनले त्यसै गरी जमिन कब्जा गर्न आउनेहरूलाई यिनीहरूले बोलेका स्ट्याटसहरू र यिनले बोलेका भिडियोहरू त हामीसँग अहिले पनि सुरक्षित छन् त। धरान नगरपालिकामा हुँदाखेरि उनको धरान नगरपालिकामा बस्न आउने सुकुम्बासीहरू चाहिँ हुकुमबासी भए। अनि काठमाडौँ जस्तो तपाईँको सुन्दर सहरमा खोला किनारमा बसेर दुर्गन्ध बनाएर बसेको छ, जो स्वयं सुकुम्बासीहरू नै रोगी र कहिले पनि उकासिन सकेका छैनन्, त्यहाँ हुकुमबासीको राज चलेको छ। त्यो ठाउँमा डोजर चलाएर clean Kathmandu, green Kathmandu, green Kantipur बनाउने अभियान चाल्दै गर्दाखेरि देशैभरिबाट सुकुम्बासीलाई उन्मूलन गर्छु यो अभियान चाल्दै गर्दाखेरि र वास्तवमा काठमाडौँमा 35 वर्ष इतिहासमा सुकुम्बासी समाधानको ब्रेक थ्रु गरेका बालेन विरुद्ध एकपछि अर्को स्ट्याटस लेखेर यो यिनले गर्न खोजेको के हो भन्दाखेरि यिनी नेपाली राजनीतिको उल्टो गतिमा हिँडेका हुन्। यिनलाई मैले महत्त्वपूर्ण सुझाव दिन्छु, हेर हर्कजी, तिमी उमेरले भाइ पनि रहेछौ मभन्दा, सुन हर्क भाइ, तिमीलाई मेयर म चुनाव लड्दाखेरि पनि तिमीलाई जिताउनलाई म एक हप्ता क्याम्पेनिङ गर्न गएको थिएँ भने तिम्रो संसदीय चुनावमा पनि म तिमीलाई 2 दिन सघाउन गएको थिएँ। मसँग यो भिडियोहरू सुरक्षित छ, तिमीसँगै संवाद गरेको भिडियोहरू। तर मलाई आज पछुतो लागेको छ कि मैले तिमी जस्तो एउटा अबुझकी अर्काको रिस गर्ने, डाहा गर्ने, अहिले हर्कले बालेनले गरेका राम्रा कामको रिस मात्रै गरेको हुन्, समर्थन गरेको होइन। यसले यिनकै राजनीतिमा कालो बादल मडारिन्छ, हेर्दै गर्नुहोस्, समाप्त हुन्छन् यिनी। बेलेमा सच्याउ, अन्यथा म फेरि पनि दोहोऱ्याउँछु, भिरबाट लड्दै गरेको राँगोलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन।
भनेपछि अहिलेको सरकारको गतिविधि हेर्ने हो भने चाहिँ अब देश कायापलटै हुँदै हो।
होइन, उनले आज 1 महिना 1 दिन भयो शपथ ग्रहण गरेको, प्रधानमन्त्रीको शपथ ग्रहण गरेको। एउटा पनि कुनै यस्तो काम देखाइदिनुहोस् न जसलाई नेपाली जनताले ताली बजाएर स्वागत गरेनन्। जे गरे पनि त नेपाली जनता खुसी छन् अहिलेसम्म। तस्कर माफियाहरूको जिना हराम गरेका छन्, व्यापारको नाममा नेताहरूसँग साँठगाँठ गरी सबै कुरो ध्वस्त बनाउनेहरूलाई पक्राउ गरेर तपाईँको टाइममाथि टाइम थपिरहेको छ। कुन बेला मेरो पालो आउँछ भन्ने कुरो सबै तस्कर माफियाहरूको मनमुटुमा बसिरहेको होला। पूर्व प्रधानमन्त्रीहरू आतङ्कित छन्। हामीले देश विरुद्ध गरेको अपराधको कारण बालेन स्ट्रङ छ, जनताले 2/3 बहुमत दिएका छन्, कुनै पनि बेला हामीलाई यसले समात्न सक्छ, करार झाप पार्न सक्छ, हाम्रो खैर छैन भनेर सुटुकदुम छन्। तपाईँले हेर्नु भएको छ केपी ओली डिस्चार्ज भएको कति दिन भयो आज? कहाँ छन् केपी ओली? नेपालमा छन् कि इन्डियामा छन् कि विदेश भए कि गुन्डुमा छन् कि झापा पुगे कि वा तेह्रथुममा छन्? केपी ओली कहाँ छन् तपाईँलाई थाहा छ अहिले? मिडियामा बोल्न नपायो भने जिब्रो पोल्थ्यो यिनीहरूको। आज 10औं दिन भइसक्यो, खोइ बोलेको पनि छैनन्, स्ट्याटस लेखेको छैनन्। दिनमै 3टा 4वटा स्ट्याटस आउँथ्यो, भिडियोहरू पब्लिस गर्थे केपी ओलीले आफ्नो आइडीमा। सेरेन्डर गरे जस्तो लाग्छ, म बोल्यो भने समात्न सक्छ, बरु बालन सरकार माफ गरिदेऊ भने जस्तो लाग्छ यसो हेर्दाखेरि। कि त भूमिगत भित्रै छुट्टै तयारी होला। प्रचण्डको हेर्नु हालत, यति ठुलो सुकुम्बासीमा ब्रेक थ्रु गरेको छ, भिजिलान्ते कार्यकर्ता प्रयोग गरेर तपाईँको विरोध गराएको छ, आफूले गरेको छैन केपी ओली प्रचण्डहरूले। पाउनु भएको छ विरोध गरेको?
भनेपछि सबै पुराना नेताहरू बालेनको शरणमा पुगेकै हुन्।
अर्को उपाय छ, दुई तिहाईको प्रधानमन्त्री बालेन शाह छन्, स्ट्रोङ छन्, साहसिक छन् र मैले थाहा पाइकन नेपाली राजनीतिमा प्रधानमन्त्रीले आफ्नो हैसियत देखाएको यो पहिलोपल्ट हो बालेन शाहले। नभए योभन्दा अगाडिको प्रधानमन्त्रीहरू त कोही मुर्रा भैँसी त कोही बिरालो, कोही नर्तङ्कीले नाचेको छ, कोही गुलामी गर्न गएको छ, कोही मलाई इन्डियाले बोलाइदियोस् भनेर वर्षौँसम्म कुर्नु परेको छ, कसैले राति 12 बजे तपाईँको बालुवाटारमा रको एजेन्डा ल्याएर तपाईँको त्यहाँ निम्तो दिएको छ, खुलेआम विदेशी कुटनीतिकहरू तपाईँको प्रोटोकल मिचेर जतिखेर पनि आएर हेपेको छ। त्यो परिपाटीलाई त बालेनले ब्रेक थ्रु गर्यो नि त। त्यसकारण आजसम्म जे गरे नेपाली जनताले एक्सपेक्टेसन गरे भन्दा बढी गरेका छन्। झन् गृह मन्त्रालय सम्हालिकन त मन मुटु सबै हो सवास उडेको छ। कुन बेला बालेनको आधी तुफान आउला र मलाई झ्यापझुप समातेर जेल हाल्ला, सबैको सातो पुत्लो उडिरहेको छ। त्यसैले सबै, चाहे त्यो नेता होस् चाहे तस्कर माफिया व्यापारी होस्, तैचुप र मैचुप छन्।
भनेपछि बालेनको डरले पुराना नेता भ्रष्टाचारीहरू सबै लुके छन्। त्यसो भए।
लुकेको छैन नि त, बोलेको कहाँ छन् भने केही केही कार्यकर्ताहरू बोल्न लगाएका छन्, आन्दोलन गर्छु भन्दै आन्दोलनबाट फिर्ता आइसके। कहाँ छन् बालेन? बालेन त सिंहदरबारमा प्रधानमन्त्री कार्यालयमा छन्, तर खोइ त कहाँ छन् बालेनका विरोधीहरू? बालेनका विरोधीहरू अर्थात् देशका विरोधीहरू कहाँ छन् त अहिले? देशद्रोहीहरू।
तर सरकारको पछिल्लो गतिविधि हेर्ने हो भने र सरकारले जसरी पनि मन्त्रीमण्डल गठन गर्यो, त्यस पछाडि एक महिना नहुँदै दुईटा मन्त्रीको बर्खास्त भइरहँदाखेरि यो सरकार पनि राम्रोसँग ह्यान्डल गर्न सक्दैनन् कि कतै चुक्छन् कि यिनीहरू भन्ने प्रश्न पनि उठेको थियो। यसलाई कसरी निहाल्नुभयो तपाईँले?
होइन होइन, कस्तो कुरा गर्नुहुन्छ? नैतिकताको प्रश्न उठ्यो, सरकारका दुईटा मन्त्रीहरूले राजीनामा दिए, दीपक शाह र सुदन गुरुङले। तिमीहरूका 35 वर्ष लुटतन्त्रमा त्यो दृष्टान्त, त्यो उदाहरण दियौ त कहिले पनि दिन सकेनौ नि। त यो सरकार राइट टु रिकलको पक्षमा छ भन्ने कुरो ज्वलन्त उदाहरण हो। तिम्रो माथि प्रश्न उठ्यो र तिमी गलत भयो भने तिम्रो मन्त्री पद थाहै छैन है, कुनै पनि बेला तिमीलाई ब्याक गर्न सक्छु, गरेर देखाए। यही ठाउँमा केपी ओलीहरू भएको भए संरक्षण गर्थे, होइन भन्थे। रमेश लेखक त्यो भन्दा ठुलो उदाहरण त म तपाईँलाई दिनै सक्दिनँ। संसदमा 2-2 महिनासम्म रमेश लेखकले दैनिक 50 लाखको भिजिट भिसा प्रकरण गर्यो गरायो भन्दासम्म राजीनामा नदिने त्यही पात्र हो। त्यसको केही समयपछि सुदन गुरुङमाथि उठेको प्रश्न हो। एउटा हिजो आएको एउटा डिजे भनेर आरोप लगाइरहेछन्, एउटा तपाईँको हामी नेपाली भन्ने संस्थाको एनजिओको सदस्यले 60 वर्ष राजनीति गरेका तपाईँका नेतालाई नैतिकताको पाठ सिकाइदियो। योभन्दा तपाईँको यिनीहरूको लागि लज्जाबोध अरू अरू के हुनसक्छ? दियो त राजीनामा। जसले बालेन र सुदनलाई एउटै कोठामा थुनेर तपाईँहरू नमिलेसम्म म ढोका खोल्दिनँ भनेर पहरेदार भएर बसिरहेको, त्यो त पावरफुल थियो होला नि त यो गभर्मेन्टमा। उसले चाहेको राजीनामा नदिन सक्थ्यो होला नि, तर नैतिकताको आधारमा राजीनामा दियो। छानबिन हुँदैछ, पूर्ण रूपले छानबिन भएर क्लियर भएर आयो भने त फेरि गृहमन्त्री बन्छ।
होइन, सुदन गुरुङ हटिसके पछाडि, गृह मन्त्रालयबाट हटिसके पछाडि त अहिले पुरानो नेता भनौँ अथवा भ्रष्टाचार बिचौलियाहरू अथवा गुन्डागर्दी गर्नेहरू त लड्डु बाँडेर खाँदैछन् भन्ने चर्चा सुनिन्छ। तपाईँले भागिसके सबै भन्दै हुनुहुन्छ।
अनि त्यो लड्डु नै उनीहरूको लागि विष साबित हुँदैछ, किनभने अहिले गृह मन्त्रालय तपाईँको मिस्टर क्लिन अर्थात् बालेन शाहको हातमा छ। यिनीहरूले काललाई पाखा लगायो भने महाकालको हातमा गएको छ गृह मन्त्रालय। सुदन गुरुङ काल हो भने बालेन शाह महाकाल हो क्या। सुदन गुरुङको पनि गुरु हो नि त हो, जसको एउटा स्ट्याटस काफी छ। बालेनको एउटा स्ट्याटस 8 वर्ष अगाडि बालेन शाहले एउटा स्ट्याटस लेखेका थिए, म मेरो भोट मलाई नै हाल्छु। एकदमै महत्त्वपूर्ण भिडियो छ, ध्यान दिएर सुन्नु होला। 8 वर्ष अगाडि बालेन शाहले एउटा स्ट्याटस लेखेका थिए, म मेरो भोट मलाई नै हाल्छु। त्यसपछि उनले महानगरको तयारी गरे। 5 वर्षमा उनी मेयर भए, आफ्नो भोट आफैलाई हाले।
मेरो पहिलो भोट म आफैलाई हाल्छु।
स्ट्याटस सुन्नुहोस् यहाँ, पहिलो भोट हो भने त्योभन्दा पहिले हाले होला नि, 35 वर्षसम्म भोटै नहाल्ने कुरा हुँदैन। अब म मेरो भोट मलाई नै हाल्छु भने हुन्। 5 वर्षपछि उनले आफैलाई भोट हाले, आफू काठमाडौँको महानगरपालिकाको मेयर बने। उनले यो समय गिरिबन्धु चियाको हो भनेर लेखे। केपी ओलीको 10,000 करोड तपाईँको गिरिबन्धु काण्डको भण्डाफोर भयो। सबैले जुरुको उठेर थाहा पाए यो काण्ड गराउने केपी ओली हो र यसको दोषी केपी ओली हो भनेर। सिसडोलमा यो हुन्छ, सिंहदरबारमा यो हुन्छ, सुकुम्बासीमा कुन दलबाट परिचालित छ, कबाडलाई कसले उचाल्यो, फुटफाटमा कसले उचाल्यो, यी सबैमा स्ट्याटस लेखिराखे। जनताले साथ दिएको दिए गरे। जेन्जी आन्दोलन भयो, प्रिय जेन्जी ल मेरो साथ छ भने हजारौँ जनता उत्रिए, गोली खान तयार भयो उनको स्ट्याटसपछि। बालेनको स्ट्याटसको महत्त्व ध्यान दिनुहोस् है। भोलिपल्ट पनि आन्दोलन भयो, आन्दोलन रोकिने छाटकाटै थिएन। प्यारा जेन्जीहरू अब पछि सर भनेर स्ट्याटस लेख्यो, सबै जेन्जी पछि सरे। प्यारा जेन्जीहरू मेरो तर्फबाट प्रधानमन्त्रीमा सुशीला कार्कीलाई सिफारिस गर्छु भन्यो, सबैले स्वीकारे। सुशीला प्रधानमन्त्री भइन्। सुशीलाले चुनाव घोषणा गरिन्, प्यारा जेन्जीहरू नेपालवासीहरू चुनावमा होमिन्छु र अबकी बार बालेन सरकारको कुरा आयो। केही स्ट्याटस लेखेर जम्मा 27 मिनट भाषण गरे। बालेन शाह आज दुई तिहाईको प्रधानमन्त्री छ। सुकुम्बासी भत्काउने कुरा आउँदै गर्दाखेरिसम्म सुकुम्बासीकै नाममा एउटा विश्वासिलो स्ट्याटस लेखे, सारा सुकुम्बासीले प्रतिरोधै नगरी बालेनलाई साथ दिए। अर्थात् नेपाली राजनीति विगत 5 वर्ष 3 वर्षदेखि 8 वर्षपछि र 3 वर्षदेखि बालेनको स्ट्याटसमा हिँडिरहेको छ नेपालको राजनीति। तपाईँ इतिहास कोरेर हेर्नुहोस्, 8 वर्ष अगाडिदेखि उनको एउटा स्ट्याटसबाट सुरु भएको कहानी, सुकुम्बासी आन्दोलनमा उनले लेखेको, सुकुम्बासीलाई व्यवस्थापन गर्ने अभियानमा, डोजर चलाउने अभियानमा उनले स्ट्याटस लेखेपछि त्यो बिचको पिरियड हेर्नुहोस्, यो लामो समयको राजनीति बालेन शाहको एउटा स्ट्याटसको पछि हिँडिरहेको छ। त्यो मान्छे अहिले देशको प्रधानमन्त्री छ अनि दुश्मनहरू अझै दुष्प्रयासहरू गर्दैछन्। मलाई ती मान्छेमाथि दया लाग्छ साँच्चै भन्दाखेरि। गो अहेड बालेन, जबसम्म तिमी देश र जनताको पक्षमा अडिग रहन्छौ, तिम्रो पक्षमा कम्तीमा पनि 3 करोड नेपाली जनता छन्, सबभन्दा फ्रन्टमा त मनोज सापकोटा हुन्छ।
अब यो भनिरहँदा र यो सरकारको तारिफ गरिरहँदा फेरि एकातर्फ राज संस्थाको मुद्दा पनि चर्किरहेको बेला थियो केही समय अगाडि। त्यस पछाडि अब दुई तिहाईको सरकार भएपछि त बालेन शाहले राजा फिर्काउँछन् भन्ने पनि चर्चा चल्यो। तर अहिले पछिल्लो समय हेर्ने हो भने राजाका गतिविधिले आम नेपाली जनतामाथि प्रश्न उठाएको छ। अहिले नेताको घरमा गएर नेता कुट्ने प्रवृत्ति चलिरहेको बेलामा सिम्पल साधारण रूपमा दुईजना बडीगार्डसँग लट्ठी टेक्दै पोखराको त्यो गल्लीहरूमा हिँडेको परिस्थिति देखियो, त्यसलाई चाहिँ कसरी निहाल्नुभयो?
राजा ज्ञानेन्द्र जनताको राजा हो नि त, देशको राजा हो नि त। उनलाई आफ्नो जनताको मानसिकता थाहा छ नि। विगत लामो समय 10 वर्षभन्दा धेरै भयो होला, जनताको घर घर गएर जनताको दुःख सुख बुझेको प्यारो राजा हो नि त राजा ज्ञानेन्द्र। माओवादी नाममा तपाईँको आतंककारीहरूको समूहले विभिन्न जात जाति धर्महरूको नाममा 4 जात 36 वर्ण मिलेर बनेको यो साझा फुलबारी सिङ्गो देश राष्ट्रिय एकताको प्रतीक थियो नि, त्यसलाई विखण्डन ल्याइरहेको अवस्थामा देशाटन गरेर मन्दिर मन्दिर घुमेर गाउँ गाउँ टोल टोल घुमेर जनता भेटेर टुक्रा टुक्रा भएको नेपाललाई फेरि एकीकरण गर्ने काम गर्नुभएको छ महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाह सरकारले। जनताको मन पढ्नु भएको छ। अनि देश र जनता विरुद्ध कुनै अपराधै नगरिसकेपछि अनि एक्लै हिँड्नु त स्वाभाविक हो। तपाईँलाई के लाग्छ अहिले राजा ज्ञानेन्द्र मात्रै एक्लै हिँड्नुभएको? राजा वीरेन्द्रको देशाटनको कुराहरू हेर्नुहोस्, राजा महेन्द्रको देशाटनको कुराहरू हेर्नुहोस्, राजाहरू निक्लिन्छन् जहिले पनि यसै गरी। नेताहरू पो हो त सधैँ तपाईँको सयौँको सङ्ख्यामा सुरक्षाको कर्मी बोकेर त्यस्तै भिजिलान्ते गुन्डाहरू बोकेर उसलाई भाडा तिरेर उसको अघि पछि हिँडेर अपराधको शासन गर्ने। राजाहरूले त जहिले पनि प्राथमिकतामा नेपाल र नेपालीलाई सोचे। सोच्नुहोस् त, यो देश नभयो भने राजा ज्ञानेन्द्र कहाँको राजा बन्छन्? यो देशका जनता र यो देश नभए भने राजा ज्ञानेन्द्र राजै रहँदैनन्। त्यसकारण यो देशको माया सबैभन्दा बढी उनलाई छ। तर नेतालाई त के छ? शेर्बा देउवाहरू हेर्नुहोस्, भाइ गयो सिङ्गापुर गयो, महिनौ दिन भइसक्यो खोइ फर्केको छैन। केपी ओली भाग्ने तयारीमा होला, प्रचण्ड भाग्ने तयारीमा होला, सबै तस्कर माफिया व्यापारीहरू भाग्ने तयारीमा होला। किनभने बालेनले त कालले छोडा बालेनले छोड्दैन, पानी मुनि गए पनि बालेनले छोड्दैन। राम्रो त केही गरेकै छैनन् यिनीहरूले देशको पक्षमा। अपराध बाहेक देशद्रोह, राष्ट्रघात र भ्रष्टाचार बाहेक त केही पनि गरेको छैनन्। कुनै पनि बेला समातिन सक्छ भने यिनीहरूलाई डर छ। यस्तो अवस्थामा आपराधिक मानसिकता भएका मान्छेहरू चाहिँ 100% कि भाग्ने हो कि जेल जाने हो, कि जनताले मलाई मार्छन् भनेर बडीगार्ड बोक्ने हो, सुरक्षाकर्मीको माग गर्ने हो। राजा जनप्रिय हुन्छन्, राजा कहिले पनि गलतै हुँदैन। अनि जसले देश र जनताको लागि योगदान मात्रै दियो, बलिदान दियो, त्यो राजाले डराउनु पर्ने कारणै छैन। त्यसैले त उहाँ राजा हो।
अब जसरी संवाद गरिरहँदाखेरि एउटा विषयवस्तुले अहिले पछिल्लो समय सामाजिक सञ्जाल अलिकति तरङ्गित बनेको छ। राजसभाको केही सांसदहरूले विवादमा पनि मुछिए। खगेन्द्र सुनार जस्तो पूर्व प्रहरीका निरीक्षक एकजना पात्र जसरी प्रधानाध्यापकको विषयलाई लिएर मुछिनुभयो र त्यसमा रवि लामिछानेले आफ्नो अभिव्यक्ति दिइरहँदाखेरि यो कुनै मतलब हाकिमहरूको यो पार्टी होइन, उनीहरूको ठाउँ अर्कै हो भन्ने जस्तो अभिव्यक्ति दिनुभएको छ। यसलाई कसरी निहाल्नुभयो? अथवा पछिल्लो समय हेर्ने हो भने रवि लामिछानेले हरेक ठाउँमा बलिदान दिँदै आएका छन्।
बलिदान भन्दा पनि त्याग गर्दै आएका छन् र देशको पक्षमा उनको पछिल्लो अडान र क्रियाकलापहरू यस्तो स्मरणयोग्य र स्वागतयोग्य छ। म मुद्दागत हिसाबले म उनको विरोधी हो नि, तर म नतमस्तक छु रवि लामिछानेप्रति। उनले दूरदर्शिता यस्तो देखाएर बालेन क्रेज थाहा पाए र अब की बार बालेन सरकार भएर बालेनलाई सिधै प्रधानमन्त्रीको अफर गरे। आज सत्ता नै उनको हातमा छ, रविको हातमा छ। त्यो उनको नेपालको इतिहासमै कुनै पनि पार्टीको अध्यक्षहरूमध्येको सबैभन्दा ठुलो दूरदर्शिता हो। 21 सिटको पार्टीलाई 182 सिट पुर्याइदिए, त्यो उनको दूरदर्शिता। यदि बालेन आउँथेन भने मलाई लाग्दैन यो सम्भव छ। बालेन आउनलाई प्रधानमन्त्रीकै अफर गर्नुपर्ने थियो, जुन त्यही गरे। यसमा केही राजावादी भनाउँदा पार्टीहरू चुके जस्तो लाग्छ मलाई। यो कुरो पछि बाहिर आउला नै होइन। त्यसपछि तपाईँको मन्त्रीहरूमा पनि तपाईँको बालेन शाहले जे जे कुरामा अडान लिएको छन् र त्यसमा साथ दिएका छन्। र आज जुन संसदहरूले एउटा सामन्ती शैलीमा एसएसपीहरूलाई सिडिओहरूलाई हकार्ने काम भयो, युवा सांसदहरू जो हिजो भर्खर तपाईँको सडकमा थिए, यदि बालेनको आशीर्वाद थिएन भने अहिले पनि सडकमा हुन्थ्यो र कुकुरले पनि पुछ्थेन तिनीहरूलाई। त्यो विश्वराज पोखरेल भने के किन मती बिग्रियो तिम्रो? जब 5 भोटले त चुनाव जित्या उसले, तर प्रधानाध्यापक भनेको नि तिम्रो आइजिबीको र तिम्रो प्रधानमन्त्रीको पनि तपाईँको लाई पनि पढाउने हो प्रधानाध्यापक भनेको।
गुरु।
यति पनि ज्ञान नहुने मान्छे यिनले आफ्नो राजनीति भविष्य आफै समाप्त पारे। त्यसको सङ्केत रवि लामिछानेले गरेका छन्। जे रविले निर्णय लिए मालिक हुन चाहनेहरूलाई रासोपामा कुनै ठाउँ छैन भने रवि लामिछानेले। सलाम छ रविजी, आज रवि दाई पनि भन्छु तपाईँलाई सलाम छ। यसै गरी जनताको मन जित्दै जानुहोस्। तपाईँका केही साना तिना त्रुटिहरू आफै बढारेर जानेछन् र जनताले माफ गर्नेछन्। सात खुन माफ गर्छन् क्या नेपाली जनताले? देश र जनता पक्षमा अब कम्तीमा अडिग भएर अडान लिएर अगाडि बढ्नुहोस्। देखिँदैछ सुकुम्बासी विषयमा तपाईँले गरेको निर्णयलाई जनताले साथ दिएको र सुकुम्बासी स्वयंले साथ दिएको पनि हेर्न सक्नुहुन्छ रविजी। देशद्रोही राष्ट्रघाती गद्दारहरूलाई कसरी पाखा लाउँछन् भन्ने कुरा जेनजी आन्दोलनपछि तिनकुने आन्दोलन, बल्खु आन्दोलन र ती सबै असफल बनाइसकेपछि जनताले ब्यालेटबाट गरेको आन्दोलन पनि हेर्नुहोस्। तपाईँ आज 2/3 प्रधानमन्त्री भएको बालेन शाहको पार्टीको सभापति हुनुहुन्छ। अर्थात् यो देशमा बालेन शाहको एकमात्र असली अभिभावक अहिले कोही छ भने पार्टीगत रूपले त्यो रवि लामिछाने छ। त्यसैले त बालुवाटारमा रवि लामिछाने बाहेक सबैलाई बन्द छ त, ढोकै बन्द छ त। खुलेर चाहिँ यो रवि लामिछाने असली अभिभावक हुन् भने रवि बालेन दुवैको यो देशको असली अभिभावक भनेको राजा हो फेरि। त्यसैले त महाराजले नयाँ सरकार, युवा सरकारलाई शुभकामना दिनुपर्छ, जुन आजसम्म कुनै पनि पुराना दल र तिनका नेताका प्रधानमन्त्रीलाई दिनु भएन, उसको सरकारलाई दिनु भएन। किनकि उनीहरूले देश र जनता बेच्नलाई कुनै कसर बाँकी राखेका थिएनन्। पटक पटक देश र जनताको नाममा सम्बोधन गरेर यिनीहरूलाई घचघचाइराखे, कहिले पनि यिनीहरूले सुनेनन्। अपराधमाथि अपराध गरिराखे, भ्रष्टाचारमाथि भ्रष्टाचार गरिराखे, राष्ट्रघातभन्दा माथि राष्ट्रघात गरिराखे। त्यो ठुलो ठुलो हेरेर बसिराख्नुभन्दा कुनै नयाँ शक्ति आओस् र एउटा निर्णय गरोस् भन्ने चाहना थियो महाराजको। आज त्यो चाहना पुरा हुन सक्छ यदि बालेन र रविले आँट गरेको खण्डमा। म एउटा रिक्वेस्ट गर्न चाहन्छु अन्तमा बालेन र रविलाई, तपाईँले इतिहास हेरिदिनु होला एकचोटि, किन चाहिँ 104 वर्षसम्म राणाहरूले राजालाई श्री 5कै दर्जामा राखिराखे, राजा फालेन। तपाईँले पनि मानेको, मैले पनि मानेको, सबैले मानेको नेपालको तपाईँको राजनीतिक आदर्श पुरुष बीपी कोइरालाले अँगालेको राजा, तपाईँ हामीले जननेता मानेको मदन भण्डारीले अँगालेको राजा, जब प्रचण्ड ओली देउबाहरूले गिर्जाहरूले फाले उनीहरूको अभिव्यक्त के गरे नेपाली जनताले हेरिदिनुहोस्। यो देवभूमि तपोभूमिमा राजा, नेपाली जनता र नेपाली सेना मिलेर बनाएको देशमा कुनै एकको पनि प्रतिनिधित्व भएन भने यो देश रहँदैन, खतरामा पर्छ। यो कुरो इतिहासले पुष्टि गरिसकेको छ। त्यसकारणले छिटोभन्दा छिटो राजतन्त्र फर्काउने अभियानमा लाग्नुहोस्, राजालाई उनको अधिकार दिलाउनुहोस्। त्यो लामो समयदेखि त्यो नारायणहिटीले, त्यो नारायणहिटी मन्दिरले त्यहाँ उसको भगवान खोजिरहेको छ। त्यो नारायणहिटी मन्दिरलाई उसको भगवान दिलाउने अभियानमा हातेमालो गरौँ, आउनुहोस्। तपाईँ सरकारबाट तयारी गर्नुहोस्, सडकबाट त्यसको विरोध गर्नेलाई तलाउन हामीले सक्षम छौँ र आजसम्म हामीले लगाएको छौँ। प्लिज यो गरिहाल्नुहोस्। अघिल्लो 25 वर्ष तपाईँहरूलाई कसैले छुन पनि सक्दैन र देश र जनताले न्याय पाउँछन्। नेपालको तपाईँ साँच्चै नै लिक्वान बन्नुहुन्छ भने रवि लामिछाने त्यो लिक्वानको पनि गार्जेनसिप भएर बस्नुहुन्छ। यो चाहिँ गर्नुहोस्, मेरो आग्रह छ।
हस्, निकै महत्त्वपूर्ण समय संवाद दिनुभयो, उपलब्ध गराउनु भयो, आभारी छौँ, धन्यवाद।